के भनौँ होइन, यो सुनको भाउ यति बढेका छन् होइन, अब मान्छेहरूले पनि किने किनै छन् क्या। जस्तै हिजो अस्ति मात्र होइन सुनको भाउ कति पुगेको छ भने 2,17,000। हामीले बिहे गरेका छैन, हामी त के भन्नु के भन्नु, बिहे गर्न सकिन्छ कि सकिँदैन होला नि सुनमा त सुन किनेर अब सकिँदैन होला होइन। त्यही भएर चाहिँ अब म चाहिँ बिहे नै नगर्ने सोचमा छु है। सुन किनेर बिहे गऱ्यो भने त कहाँ सकिन्छ अब। अहिलेका तपाईँलाई थाहा छ चेलीहरूले 2 तोला 5 तोला माग्ने गर्छन्। गाह्रो छ है, गाह्रो छ गाइस। म त खोइ अब बिहे नगर्ने सोचमा छु है। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ मेरो तर्फबाट होइन दशैंको, बडा दशैंको होइन शुभकामना छ। आज बडा दशैंको पहिलो दिन, घडा स्थापनाको दिन। आजका दिनमा होइन यो हामी नेपाली समाजमा चाहिँ के गर्ने गर्छ भने जमरा राख्ने, पूजाआजा गर्ने र त्यसको सप्तमी त्यो जमरा आज राख्ने र त्यसको चाहिँ सातौँ दिनपछि चाहिँ त्यो जमरा होइन प्रयोग गरेर लगाएर के अरे ठुल्ठुला बडाहरूको सँग चाहिँ आशीर्वाद लिने हामीले चाहिँ रीतिरिवाज संस्कार संस्कृति होइन अपनाउँदै आएका छौँ। अब बडा दशैं भनेको खास भनेको 10 दिन मनाउने गर्छ है। अब यो बडा दशैं तिहार छठ होइन आएसँग होइन अब हाम्रो देशमा चाहिँ विभिन्न किसिमका चहल पहल हुन खोज्छन् क्या, थाल्छन् पनि। जस्तै अब बजार क्षेत्रमा है, बजार क्षेत्रमा चाहिँ सामानहरूको भाउ ह्वात्त बढिदिने। हिजो नै क्या, हिजो म चाहिँ जस्तै त हाम्रै गाउँतिर अलिक ठुलै बजार लाग्छ, त्यो बजार गएको थिएँ, भिन्डी सोधेको 100 रुपियाँ केजी, आलु सोधेको 60 रुपियाँ केजी। म त छक्क परेँ है, के लिनु अब भिन्डी भन्नु त, भिन्डी त हामीले घर घरमा आफ्नो आफ्नो घर घरमा पनि उब्जाउन सक्छौँ है। एकपल्ट एकपल्ट लगाएको भिन्डी हामी वर्षसम्म पनि खाना खायो भने सधैँ खुवाउने हो क्या, सधैँ खान पाउँछ त्यो। आज खायो भोलि फेरि भइहाल्ने। त्यस्तो तरकारी पनि 100 रुपियाँ केजी छ भने अन्य तरकारीको त कुरै नगरौँ। के गर्नु नेपालमा है, के भन्नु, पहिले जस्तै पहिलेदेखि नै भोग्दै आएको समस्या अहिलेसम्म निरन्तर छँदैछ। हिजो अस्ति जस्तै तपाईँहरूले पनि थाहा पाउनु भएन, जस्तै यो हाम्रो देशमा चाहिँ आन्दोलन भयो, जेनजीहरूले चाहिँ आन्दोलन गरे, त्यो जेनजीहरूले आन्दोलन गरे पनि होइन नेपालमा खोइ केही पनि चेन्ज भएकै छैन क्या। बिस्तारै हुन्छ होला सायद है, आशा गरौँ बिस्तारै चाहिँ सम्पूर्ण कुराहरूमा चाहिँ होइन सुधार आओस् भनेर होइन हामी चाहिँ के गर्न सक्छौँ, यहाँ इमेजिन गर्न सक्छौँ है त। सकभर चाहिँ सुधार नै होस् है। तर यो चाहिँ राम्रो भएन क्या, बजार व्यवस्थामा जुन यो सामानहरूको बजारमा छैन सामानहरूको भाउ जुन ह्वात्त बढाएको छ त्यसले चाहिँ नियन्त्रण गर्नुपर्छ है सरकारले चाहिँ। यो यसमा चाहिँ होइन मैले अस्ति सुनेको थिएँ, जस्तै बजार व्यवसाय क्षेत्रमा चाहिँ होइन सरकारले धेरै कर लिने गर्छन् क्या, त्यो करलाई चाहिँ मिनिमाइज गरिदिनु पर्यो है त। यो भिडियोबाट म यही भन्न चाहन्छु सरकारलाई चाहिँ। अब त्यसै गरी होइन अब अरू कुराहरू पनि हुन्छ नि होइन, धेरै चहलपहल हुन्छ नि त हाम्रो देशमा होइन। अब जस्तै अब कतिपयले दुःख पाउँछन्, कतिपयले सुख पाउँछ होइन। जस्तै दुःख भनेको कसले पाउँछ भन्दा यो नेपाली आर्मीहरू जुन छ नि होइन, प्रहरीहरू जुन छ होइन, जस्तै हाम्रो देशको लागि मरिमेट्ने जुन हाम्रो युवाहरू हुनुहुन्छ होइन, जुन कमान्डरहरू हुनुहुन्छ होइन, उहाँहरूले दसैँको बेलामा छुट्टी नपाउने क्या, यो एउटा विडम्बना छ है। अब छुट्टी नपाए पनि होइन, अब जस्तै अब छुट्टी नपाए पनि साथीहरू हुन्छन्, साथीहरू माझ नै तपाईँहरूले होइन बडा दशैं मनाउनु राम्ररी नै मनाउनु है त। यसमा चाहिँ सरकारले पनि केही सेवा सुविधाहरू उहाँहरूलाई चाहिँ प्रदान गरेर चाहिँ राम्रो हुन्छ है त। अब अरू चाहिँ के भनौँ होइन, अन्य कुराहरू पनि वृद्धि हुँदै गएका छैन। खोइ कहिले आउने हो चेन्ज होइन, कहिले सस्तो हुने हो, झन् महँगो बढेको बढे बढेको बढे। हिजो अस्ति नै है, भर्खरै हिजो अस्ति तपाईँहरूलाई पनि थाहा होला है, हिजो अस्ति चाहिँ हाम्रो यो के भन्छ नि मार्केटमा चाहिँ होइन सुनको भाउ थाहा पाउनु भएको छ नि तपाईँहरूले कति छ? बाफ्रे बाफ्रे। सुरुमा चाहिँ जस्तै 1,20,000, सुरुमा चाहिँ 50,000सम्म मैले सुनेको थिएँ, 50देखि 60, 60, 70, 80, 90, 100। अनि यो एक वर्षमा चाहिँ लगभग लगभग होइन, लगभग लगभग चाहिँ के भनौँ होइन, यो सुनको भाउ यति बढेका छन् होइन, अब मान्छेहरूले पनि किने किनै छन् क्या। जस्तै हिजो अस्ति मात्र होइन सुनको भाउ कति पुगेको छ भने 2,17,000। हामीले बिहे गरेका छैन, हामी त के भन्नु के भन्नु, बिहे गर्न सकिन्छ कि सकिँदैन होला नि सुनमा त सुन किनेर अब सकिँदैन होला होइन। त्यही भएर चाहिँ अब म चाहिँ बिहे नै नगर्ने सोचमा छु है। सुन किनेर बिहे गऱ्यो भने त कहाँ सकिन्छ अब। अहिलेका तपाईँलाई थाहा छ चेलीहरूले 2 तोला 5 तोला माग्ने गर्छन्। गाह्रो छ है, गाह्रो छ गाइस। म त खोइ अब बिहे नगर्ने सोचमा छु है। अब यस्तै कि यस्तो यस्तो कुराहरूमा चाहिँ सरकारले चाहिँ होइन त्यो भ्याट चाहिँ बरु कम गरिदिनु पऱ्यो क्या। यो जुन सामानहरू हामीले जुन दैनिक रूपमा प्रयोग गर्ने सामानहरू छैन, अब त्यो सामानहरूलाई चाहिँ पनि त्यसमा पनि होइन भ्याट चाहिँ घटाइदिनु पऱ्यो क्या, कर चाहिँ घटाइदिनु पऱ्यो। यो चाहिँ बिन्ती छ है तपाईँहरूमा चाहिँ होइन, के भन्छ अरू पनि होइन, अब दसैँ बढेसँगै होइन हाम्रो नेपालमा अब होइन सायद पहिले पहिले सुन्ने गर्थ्यो दसैँ तिहार आउँदा चाहिँ अब धेरै चोरी डकैतीहरू यताउति हुने कुराहरू चाहिँ गर्थे, तर अहिले चाहिँ हुँदैन। प्रायः जसो मान्छेहरू सम्पूर्ण सबै मान्छेहरूले चाहिँ अहिले चाहिँ के पाइसकेका छन्, रोजगार भइसक्यो, रोजगार पाइसकेका छन्, अर्थात् जब पाइसकेका छैन। तर जब पाए तापनि होइन अब ती उहाँहरूले चाहिँ जब पाउने मान्छे जब होल्डर जो जो हुनुहुन्छ होइन उहाँहरूले समयमा क्या समयमा स्यालेरी नपाउने गर्छन्। यो पनि विडम्बना छ क्या एउटा चाहिँ। सरकारी क्षेत्रमा कार्यरत कर्मचारीहरूले कतिपय कर्मचारीहरूले होइन समयमै होइन तलब पाइँदैन क्या, तलब पाउँदैन। देश चाहिँ अस्थिर छ क्या, स्थिर छैन क्या, अस्थिर छ, कहिले के भइदिने कहिले के भइदिने होइन, खै के हो के हो। अनि त्यही भएर हाम्रा बुबाहरूले भन्नुहुन्छ, के भन्नुहुन्छ हजुरबुवाहरूले के भन्नुहुन्छ भने होइन, जस्ट पहिलेका जुन के भन्छ नि यो राजा शासन थियो त्यही शासन ठिक थियो क्या। भनेपछि कोही पनि होइन यताउता गर्न नपाउने क्या, यो स्ट्रिक्ट ओभर स्ट्रिक्ट क्या, अनुशासन के थियो भन्ने कुरा पहिले देखाउँथ्यो क्या, पहिलेको शासनले देखाउँथ्यो। अहिले त सबै फ्रिडम छैन, जे पनि गर्न पाइने, जे पनि के भन्नु। अब मान्छेहरूले होइन आफू चाहेको होइन आफू भने जतिको होइन, जस्तै अब कुनै सामानको भाउ छैन बढाइदिने घटाइदिने गर्छ होइन, त्यो अब आफ्नो मन परेछ, जे पनि मन परेछ। तर सक्दो चाहिँ होइन यो भिडियोबाट म तपाईँहरूलाई चाहिँ के बिन्ती गर्न चाहन्छु भने होइन, अब दसैँ आयो नि, दसैँ तिहार छठ पर्व यताउति अब सामानको भाउहरू चाहिँ नबढाइदिनु होला है त। हाम्रो पनि सानो पसल छ है, तर हाम्रो पसलमा चाहिँ अन्य ठाउँहरूबाट भन्दा चाहिँ होइन सामानहरू चाहिँ क्रमै रेटमा पाइन्छ क्या। भन्नाले सानै पसल छ कि पसल सानै हो, त्यही पनि अब सक्दो छ होइन, अब सबै सामानहरू राख्ने प्रयासमा छ है। यसमा चाहिँ अब अरू ठाउँभन्दा चाहिँ 5 रुपियाँ 10 रुपियाँ होइन सस्तै छ जेसुकै भए पनि होइन। जस्तै कोक नै भनौँ, अन्य ठाउँमा 180 रुपियाँतिर हाम्रोतिर चल्छ भने म चाहिँ 170मै दिने गरेको छु। भनेपछि भाउ चाहिँ बढाउनु होइन क्या, त्यो नाफा खाने मान्छेहरू पनि धेरै छ होइन। अब अर्काको होइन समस्या नबुझ्ने मान्छेहरू पनि धेरै छन्, त्यो चाहिँ नगरौँ है त। अब दसैँ आयोसँग होइन एकपल्ट फेरि सम्पूर्णलाई होइन तपाईँहरू सबैलाई चाहिँ दसैँको एकपल्ट मरिमुठी एक मुठी शुभकामना छ है त। राम्ररी मनाउनु होला, धेरै मासु नखानु होला है त। हामी त अब दसैँ भनेपछि के भन्छ नि, चाडपर्व आएपछि पाएपछि थाहा छ नि, पाएन भने भोकै, पाएपछि सबै एकैपल्ट थाहा छ नि, एकैपल्ट के खान्छ, त्यस्तो गर्छौँ क्या हामी। हल्का रुगा पनि लागेको छ मलाई, रुगा लागेर पनि विचलित अवस्थामा छु। यस्तै हो क्या गाइज, अब के भन्ने होइन, अब जति सकिन्छ होइन अब दुःख बिर्सेर सुखमा रमाउनुपर्छ। तर दुःख के बिर्स्ने होइन, अब जनताहरू नेपालमा कुनै जनताहरूले चाहिँ सुख पाएकै छैन, त्यही भएर पनि दिनदिनै जनताहरू चाहिँ नेपालमा बस्नुभन्दा विदेश नै रुचाएका छन्। यही हो क्या समस्या भनेको। नेपालमा जे पनि सेकेन्ड ह्यान्ड, जे पनि अलिक नराम्रो छ कि यहाँ चाहिँ जहाँ पाए त्यहीँ भ्रष्टाचार। तपाईँ थाहा छैन अस्ति जेनजी आन्दोलनमा होइन, जस्तै यो के भन्छ प्रचण्ड शेरबहादुर देउवा घरबाट कति पैसा निस्क्यो, डलर डलर, बाफ्रे बाफ्रे, त्यसो भ्रष्टाचार गरेको पैसा हुनसक्छ मेबी है, मलाई चाहिँ लागेअनुसार। अब अनुसन्धान आयोगले चाहिँ अब अनुसन्धान गरिरहनु भएको छ होइन, अब के निचोड निकाल्नुहुन्छ होला लागेको छ है। तर दसैँ चाहिँ राम्ररी मनाउनु होला है त गाइस। अब जेसुकै होस् दसैँ चाहिँ राम्ररी मनाउनु होला। ल यति भन्दै म पनि होइन तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। भोलि पर्सि पनि तपाईँहरू माझ चाहिँ फेरि यस्तै राम्रो भिडियोहरू लिएर आउनेछु। हल्का चाहिँ कहिलेकाहीँ कमेडी कस्तो तपाईँहरूले कस्तो भिडियो मन पराउनुहुन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। सक्दो चाहिँ म ल्याउने प्रयास गर्छु है त त्यस्तो भिडियो। हस् त एभ्रिबडी गुड लक, राम्रो दसैँ मनाउनु होला। हड्डी चाहिँ धेरै नखानु होला, फेरि मासु धेरै खाँदा खाँदा हड्डी निलिन्छ है त, त्यो चाहिँ नगर्नु होला।